नमस्कार, अर्थसरोकार.कमको साप्ताहिक कार्यक्रम बजार विमर्शमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, हामी कार्यक्रम बजार विमर्शमा नेपाली सेयर बजारको पछिल्लो अवस्था र विभिन्न आयामका विषयमा खास चर्चा, परिचर्चा र बहस गर्छौँ। सँगै बजारमा देखिएका विभिन्न घटनाक्रम जसले बजारलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव वा असर पार्न सक्छन्, ती घटनाक्रमका विषयमा पनि खास संवाद गर्ने प्रयास गर्छौँ। नेपाली सेयर बजारका सेयर विश्लेषक सँगै चार्टर्ड एकाउन्टेन्ट मनिष अर्यालसँग र आजको संवादमा पनि हामी सेयर बजारका तिनै घटनाक्रम र बजारको आगामी यात्राका विषयमा खास चर्चा गर्ने प्रयास गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रो अतिथि चार्टर्ड एकाउन्टेन्ट सेयर विश्लेषक मनिष अर्याललाई। मनिषजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सुदर्शनजी, एकदम रमाइलो रह्यो।
तिहार कस्तो भयो? रमाइलो भयो। यो तिहारमा चाहिँ के के गर्नुभयो एज अ सेयर लगानीकर्ता?
एज अ सेयर लगानीकर्ता अब नेपाली भएको हिसाबले अब दिदीको हातबाट टिका लगाइयो, भ्याली बाहिर गइयो, रमाइलो गरियो, आफन्तजनसँग
सेयर बजारको अध्ययन पनि गर्नुभयो होला अलिअलि।
अध्ययन पनि गरियो, दुई चारजनालाई सेयर बजारको बारेमा अलिअलि सिकाइयो पनि, जस अलिअलि सेयर बजारको माहौलमै रहियो।
नयाँलाई सिकाउनु भयो कि जो हुनुहुन्छ उहाँलाई सिकाउनु भयो?
नयाँलाई भन्दा पनि पुरानाहरूलाई नै, पुरानाहरूसँग कन्फ्युजनहरू हुन्छ, विभिन्न कुराहरूको धारणाहरू हुन्छ, माझ्ने कुराहरू हुन्छ, त्यही कुराहरू विश्लेषणहरू गर्ने कुराहरू हुन्छ। त्यही।
अब तिहार पछिको बिदाको कुरा गर्दैछौँ हामी। तिहारभन्दा अघिल्लोचोटि कुरा गर्दै गर्दाखेरि अब यो अफ सिजन हो, तिहार पछि चाहिँ बजार बढ्छ भन्ने हाम्रो विश्लेषण थियो।
हजुर
यो दुई दिनको कारोबारमा बजार के भन्ने, स्थिर रह्यो भन्ने त होला, स्थिरै रह्यो बजार।
हजुर हजुर।
यो के छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो बजार दुई दिन स्थिर रह्यो भन्दा पनि कन्फ्युज रह्यो र यसले लगानीकर्तालाई कन्फ्युज गराएको अवस्था छ। अब यो दुई दिनको बजारको झिनो अङ्कको गिरावटलाई मैले कसरी हेर्छु भन्दा 2675को रेन्जमा हामी छौँ अहिले, त्यसको सेरोफेरोमा छौँ। अब सरसर्ती टेक्निकल वाइज हामीले हेर्दै गर्दा 2670 भन्दा मुनि बजार क्लोज हुन नसकेको अवस्था देखिन्छ र अब चाडपर्व पनि लगभग लगभग चाडपर्व सकिसकेको अवस्था छ। अब आइतबारबाट चाडपर्व पनि अब सकिसकेको अवस्थाको एउटा माहौल हुन्छ। अब भोल्युम बढ्छ, मेरो एउटा आकलन छ भोल्युम बढ्छ। भोल्युम बढ्दै गर्दा अब ओभरअल सिनारीहरू, ओभरअल फन्डामेन्टल्सहरू, मार्केटको फन्डामेन्टल्सहरू सबै कुराहरू पोजिटिभ नै छ, कुनै कुरा नेगेटिभ आएको छैन अहिलेसम्म र आगामी आउन सक्ने कुराहरू पनि पोजिटिभ नै आउन सक्ने आकलन गरिएको अवस्थामा सन्डेबाट भोल्युम पनि बढ्ने र बजारले पनि माथिल्लो यात्रा तय गर्ने जस्तो मलाई लाग्छ।
जस्तो भोल्युम बढ्छ भन्ने सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि हामीले अघिल्लो पटक चाहिँ 29-30 अर्बसम्मको कारोबार देख्यौँ। अब बढ्दा चाहिँ कति बढ्छ?
अब अहिले नै भोलि सन्डेको कारोबारमै
हुन त तपाईँले अघिल्लो पटकको संवादका क्रममा 100 अर्बको कारोबार देख्न पाइन्छ भन्नुभएको थियो।
त्यो अलि पछि तपाईँको 4000 माथि बजार हुँदै गर्दा त्यो देखिएला, देखिन्छ पनि। र अहिले अब सन्डेबाट बजार माथि जाँदै गर्दा जुन अहिले हामीले 4 अरब, 5 अरब, 6 अरबको बिचमा यो एक महिना, विगत एक महिनामा यो भोल्युम देखिरहेछौँ भने अब सन्डेबाट बिस्तारै यो भोल्युम चाहिँ बढ्दै जान्छ र अहिलेको अवस्थामा भोल्युम बढ्दै जाँदा त्यो भोल्युमले बजारलाई माथितिर धकल्छ, किनभने तलतिर आउन पनि खासै केही कारणहरू छैनन्। त्यही भएर सन्डेबाट अब आउने हप्ता बजार सकारात्मक दिशामा माथि अगाडि बढ्छ र भोल्युम पनि बिस्तारै बढ्दै जाने आकलन गर्न सकिन्छ।
एउटा समूह जुन समूह सधैँभरि बजारमा हुन्छ, तपाईँले बजार बढ्छ भनिरहँदाखेरि त्यो समूहले बजार घट्छ भनेर भनिरहन्थ्यो, भनिरहेछ, भोलि पनि भनिरहनेछ पक्कै पनि। यो बिचमा चाहिँ लगानीकर्ताको एउटा प्रश्न, जस्तो हिजोका दिनमा चाहिँ यो बजारमा 30 अर्बसम्मको कारोबार देखियो हामीले, अहिले चाहिँ 3-4 अर्ब वा 7 अर्ब, 5 अर्ब, 3 अर्बसम्मको कारोबार देखिरहेछ। यो बिचको पैसा चाहिँ कहाँ गयो भन्छन् लगानीकर्ताले?
हजुर, यो मैले यो प्रश्नको धेरैचोटि उत्तर पनि दिइसकेँ। यो पैसा कतै गएको छैन, बजारमै छ, कतै लुकेको पनि होइन यो पैसा।
बजारमै छ।
यो लगानीकर्ताको कन्फिडेन्सको पर्सेन्टेज कति छ त्यही हिसाबले चाहिँ बजारमा यो भोल्युम भएर आउने हो। अहिले लगानीकर्ताहरू के छन्, धेरै लगानीकर्ताले सरकार परिवर्तन हुन्छ भन्ने एउटा माहौलमा त्यो माहौललाई विश्वास गरे, उहाँहरूले 1 करोड लगानी गरेको मान्छे छ हुन्छ नि, उहाँले 10-15 लाख मात्रै लगानी गर्नुभयो, त्यही पैसा उहाँले चाहिँ अलिकति घट्छ, 2200सम्म आउँछ, एउटा केही रेन्जमा आउँछ, त्यसपछि म फेरि फुल अमाउन्ट इन्जेक्ट गर्छु भनेर बस्नुभयो। हो, त्यही नै हो, त्यो भनेको कन्फिडेन्सको कमी हो। मैले अहिले पनि तपाईँलाई के भन्न चाहन्छु भन्दा अहिले हामीले यो पोइन्टमा 7-8 अरबको भोल्युम देख्न सकिन्छ, तर यहाँबाट तपाईँको 100 पोइन्टको इन्क्रिज हुने बित्तिकै 2-4 अरब बढिहाल्छ, अर्को 200 पोइन्ट इन्क्रिज हुने बित्तिकै तपाईँको 5-6 अरब बढिहाल्छ। हामीले फेरि पनि बजार बढ्दै जाँदा 3000को लेभलमा पुग्दै गर्दा फेरि हामीले देख्ने भनेको 22 अरब 25 अरबै हो। तपाईँको 7 अरब 6 अरबले बजारलाई 3000 पुर्याउन सक्दैन हो। बजारलाई माथि चढाउँदै गर्दा भोल्युम बढ्दै जान्छ। अनि तपाईँले यो कुरालाई कसरी बुझ्नु भन्दाखेरि जब बजार बढ्दै जान्छ, लगानीकर्ता कन्फिडेन्स बढ्दै जान्छ, अनि भोल्युम आउँदै जान्छ, भोल्युम बढ्दै जान्छ। यसरी नै हेरौँ, अबको 100 पोइन्ट बढ्दै गर्दा हामीले बजारमा 14-15 अरब कारोबार देख्न सक्छौँ।
त्यो त्यो चाहिँ कहिलेसम्म देख्न पाइएला?
अब मैले मेरो आफ्नो आकलनमा बजार सन्डेबाट बजार बिस्तारै बढ्छ नै भन्ने मेरो आकलन छ। त्यो हुँदै गर्दा जब बजारको पोइन्टहरू बढ्दै जान्छ, इन्डेक्स बढ्दै जाँदै गर्दा टर्नओभर 6 अरब छ भने 7 अरब 8 अरब हुँदै जान्छ। मलाई लाग्छ मङ्सिरको महिनामा हामीले फेरि 12-15 गर्दै अगाडि देख्छौँ। अब आजको दिनमा मैले एक महिना पछिको भन्न सकिनँ, तर अब चाहिँ फेरि बजार तपाईँको 6-7 अरबभन्दा अब हामीले 10 अरबभन्दा माथिको बजारको भोल्युममा देख्न सक्छौँ।
जस्तो हामी अब अलिकति यो बजारमा पछिल्लो समय देखिएका केही घटनाक्रमका विषयमा बहस गरौँ जसले चाहिँ बजारलाई सकारात्मक वा नकारात्मक असर वा प्रभाव पार्न सक्छ कि भन्ने जुन आकलनहरू चलिरहेछ। अहिले भर्खरै मात्र खास गरी यो अमेरिकामा वा विदेशको अन्तर्राष्ट्रिय बजार हेर्ने हो भने चाहिँ अमेरिकाको केन्द्रीय ब्याङ्क फेडले चाहिँ 0.25% चाहिँ इन्ट्रेस्ट रेट घटाएको अवस्था छ। धेरैको आकलन चाहिँ अब यसको प्रभाव चाहिँ नेपालको वा अन्य मुलुकको इकोनोमीमा वा सेयर मार्केटमा पनि पर्छ भन्ने धेरैको अजम्सन छ। यसमा चाहिँ तपाईँको विश्लेषण के छ?
यसमा नेपालको सेयर बजार र विश्व सेयर बजारमा तपाईँको डाइरेक्टली रिलेसन केही पनि छैन। जहिले पनि हाम्रो नेपालको सेयर बजारले कस्तो रियाक्ट गर्छ भन्दा बाहिर सेयर बजार अल टाइम हाई छ भने हाम्रो घटिरहेको हुन्छ, हाम्रो बढ्दै गर्दा बरु उता घटिरहेको हुन्छ, ठ्याक्क विपरीत छ, डाइरेक्टली रिलेटेड छैन।
ठ्याक्क विपरीत।
तर पनि फेडले ब्याजदरको कटौती गर्दै गर्दा एउटा पोजिटिभ सिग्नल के जान्छ भन्दा हाम्रो नेपालमा पनि ब्याङ्कहरूले अब आगामी महिनाहरू पनि कटौती गर्दै जाला, किनभने त्यता पनि गरिरहेछ र हाम्रोमा पनि लिक्विडिटीको एसेस नै छ, बढी नै लिक्विडिटी छ। त्यो हिसाबले अझै यहाँ पनि ब्याजदर घटाउँदै जाला भन्ने चाहिँ एउटा आकलन गर्न सकिन्छ। त्यो हिसाबले डाइरेक्टली त केही असर गर्दैन, तर इन्डाइरेक्टली पोजिटिभ नै असर गर्छ, भनेको बजारलाई माथि जान नै हेल्प गर्छ।
जस्तो यो त भयो ब्याजदरका कुरा। अहिले भर्खरै मात्र अमेरिकाको राष्ट्रपतिमा ट्रम्प निर्वाचित पनि हुनुभएको छ। यो सँगै चाहिँ अब धेरैको आकलन फेरि फरक फरक खालका छन्, विश्लेषण फरक फरक खालका छन्। जस्तो यो ट्रम्पको विजयले चाहिँ अब समग्र वर्ल्डको इकोनोमीमा पनि असर गर्छ भन्ने धेरैको अनुमान छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब ट्रम्पको विजयको कुरा गर्दै गर्दा ट्रम्पको एउटा सिद्धान्त छ जुन उहाँ पहिलाको टेन्योरमा उहाँ राष्ट्रपति हुँदै गर्दा पनि उहाँले यो कुरा गर्नुभएको थियो र उहाँको सिद्धान्त कस्तो छ भन्दा हामीले अमेरिकाले यो वारमा, लडाइँमा, द्वन्द्वमा किन फन्डिङ गर्ने, फन्डिङ गर्न हुँदैन भन्ने उहाँको एउटा सिद्धान्त, एउटा विचार छ भने यदि उहाँले त्यो विचारमा टेकेर आगामी यो टेन्योर उहाँले त्यो विचारमा टेकेर त्यो विचारलाई लागू गर्नुभयो भने त्यो विचारले गर्दै गर्दा वर्ल्डमा शान्ति हुन्छ, भनेको वार हुँदैन। वार नहुँदै गर्दा के हुन्छ, तपाईँको अनसर्टेनिटी हुँदैन, भनेको वर्ल्ड एउटा सर्टेन पारामिटरमा अगाडि बढ्छ। भनेको अनसर्टेनिटी नहुँदै गर्दा के हुन्छ, तपाईँको तेलको प्राइसहरू घट्छ। जुन तपाईँको वार हुने भनेकै तपाईँको मिडल इस्टको एरिया हो जहाँ चाहिँ तेलको कुवाहरू, खानीहरू छ, त्यहाँ तेलको प्राइसहरू घट्छ, सुनको मूल्य पनि घट्छ।
सुनको मूल्य।
सुनको मूल्य फेरि तपाईँ कसरी पेक्ट हुन्छ भन्दै गर्दा अब सुनको मूल्य बढ्ने घट्नेमा अहिले विभिन्न कुराहरू पनि छ, जस्तै तपाईँको करेन्सीहरू छाप्नेलाई पनि त्यसको ब्याकअप सुनको उसँग गरे हुन्छ, त्यसले पनि सुनको मूल्यलाई प्रभावित पार्छ। तर एउटा कुरा के हुन्छ भन्दा जब वर्ल्डमा अनसर्टेनिटी हुन्छ, भनेको भोलि के हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन, अलिक बढी मात्रामा थाहा हुँदैन। अनसर्टेनिटीको भएको हिसाबमा चाहिँ तपाईँको गोल्डको प्राइस बढ्छ, किनभने धेरै लगानी गर्छ गोल्डमा। यसलाई म थोरै इलाबोरेटिभ वेमा भन्न चाहेँ, जुन बेला वर्ल्डमा अनसर्टेनिटी अलिक बढी हुन्छ त्यति बेला तपाईँको देशहरूले करेन्सी, आफ्नो करेन्सीमा चाहिँ करेन्सीको भ्यालुहरू घट्छ, किन करेन्सीमा त्यति विश्वास रहँदैन। करेन्सीको भ्यालु घट्दै गर्दा के हुन्छ, देशहरूले अथवा देशको ट्रेजरीहरूले तपाईँको गोल्डमा इन्भेस्ट गर्छ। हो, गोल्डमा इन्भेस्ट गर्नु भनेको गोल्डको डिमान्ड बढ्नु हो, डिमान्ड बढेपछि गोल्ड बढ्छ, गोल्डको प्राइस बढ्छ। हो, गोल्डको प्राइस कुन बेला बढ्छ, जब विश्व अर्थतन्त्रमा अनसर्टेनिटी हुन्छ। अब अहिले के भयो, ट्रम्प राष्ट्रपति हुँदै गर्दा अब मैले वार गर्दिनँ अथवा वारमा मैले फन्डिङ गर्दिनँ भन्ने उहाँको विचारमाथि टेकेर हामी कुरा गर्ने हो भने अब वार पनि कम होला अथवा अमेरिकाले फन्डिङ कम गर्ला, गर्दै गर्दा तपाईँको अनसर्टेनिटी पनि वर्ल्डमा कम हुन्छ। त्यो कम हुँदै गर्दा तपाईँको फेरि वार हुने भनेको मिडल इस्टमा हो, मिडल इस्टमा तपाईँको अलिकति बढी शान्ति हुँदै गर्दा तेलको प्राइस पनि घट्ने भयो र तपाईँको गोल्डको प्राइस पनि घट्ने भयो। र यो दुइटै प्राइस घट्दै गर्दा के हुन्छ, तपाईँको मान्छेको पर्चेसिङ क्यापेसिटी बढ्ने भयो। यसलाई हामीले अलिकति लार्जर स्केल, लार्जर पिक्चरमा हेऱ्यौँ भने अब मान्छेको पर्चेसिङ क्यापेसिटी बढ्ने भयो, किनभने तेल भनेको त हाम्रो डेली कन्जम्सनमा पर्छ। अनि हाम्रो पर्चेसिङ क्यापेसिटी बढ्दै गर्दा त हाम्रो अलिकति 2 रुपियाँ पनि हाम्रो सरप्लस हुन्छ भने हामीले कहाँ लगानी गर्छौँ? हाम्रो लगानीको ठाउँ जसले सेयर बजारमा लगानी गर्छ उसको त 2 रुपियाँ पनि सरप्लस हुने भयो, किन उसको तेलबाट उसको पैसा बचिरहेको छ भने यहाँ हाम्रो डिमान्ड बढ्ने भयो सेयर बजारमा, अनि यसले बजार बढाउने भयो। यसलाई लार्जर पिक्चरमा चाहिँ हामीले यसरी डिफाइन गर्न सकिन्छ।
अप्रत्यक्ष रूपमा चाहिँ यो ट्रम्पको विजयले बजारमा चाहिँ राम्रै प्रभाव पार्ने देखिन्छ, नेपालको मात्रै होइन कि समग्र विश्व बजारमा।
एक्ज्याक्टली, रमाउनु, हजुर, समग्र बजार, हजुर।
जस्तो यो बिचमा चाहिँ अब नेपालकै कुरा सन्दर्भमा मैले जोडेँ, अब ट्रम्पको त अहिले विश्व बजारमा जता पनि ट्रम्प ट्रम्प मात्रै छ, तपाईँले यसलाई चाहिँ विभिन्न किसिमले चाहिँ इलाबोरेट पनि गरिसक्नु भएको छ। जस्तो यो नेपालको बजारमा हेर्दाखेरि चाहिँ अब यो बैङ्कको ब्याजदर र बजारलाई चाहिँ धेरैजसो डाइरेक्टली हामीले जोडेर पनि हेर्ने गर्छौँ। ब्याजदर घट्दा चाहिँ बजारमा त्यसले राम्रो असर गर्छ वा राम्रो प्रभाव पार्छ भन्ने धेरैको विश्लेषणका बिचमा चाहिँ अब मङ्सिरमा चाहिँ बैङ्कहरूको ब्याजदर के होला?
अब आजको डेटमा हेर्दै गर्दा मङ्सिरमा पनि ब्याङ्कहरूले ब्याजदर घटाउने नै जस्तो आकलन म गर्छु, किनभने अस्ति भर्खर राष्ट्र ब्याङ्कले फेरि 100 अरब बजारबाट निकाल्यो। यो धेरै अरब राष्ट्र ब्याङ्कले निकालिरहेको अवस्था छ। त्यो भनेको ब्याङ्कमा अझै पनि लिक्विडिटी धेरै नै छ, अधिक प्रशस्तै छ।
प्रशस्तै छ,
त्यो सिनारीमा हुँदै गर्दा ब्याङ्कले तपाईँको फेरि किन ब्याज दर बढाउनु भनेको कस्ट अफ फन्ड बढाउनु हो। अहिले उहाँहरूसँग लिक्विडिटी यति प्रशस्त हुँदै गर्दा उहाँले फन्डको कस्ट बढाउनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो हिसाबले कति सक्नुहुन्छ, किनभने फेरि अर्को कुरा के छ भन्दा यहाँ तपाईँको अब अन्धाधुन्द हिसाबले तपाईँको सेभिङ र एफडीको रेट घटाउँदै गर्दा फेरि हाम्रो क्यापिटल फ्लाइट हुने डर पनि हुन्छ। भनेको ओहो हिजो 10% ब्याज दरमा कसैले एफडी गरेको थियो भने आज 5% हुँदै गर्दा उसलाई त 5% घाटा छ। अब उसले चाहिँ यो होइन यहाँभन्दा बरु मैले अन्त कतै यसको प्रतिफल पाउँछु भन्ने भयो भने मान्छेले एफडी तोडेर कतै लान्छ हो। त्यो सिनारियो पनि नहोस् भन्ने हिसाबले भोलि गएर क्यापिटल फ्लाइट भयो भने ब्याङ्कहरूलाई फेरि अर्को समस्या, डिपोजिट क्रन्चको समस्या, त्यसलाई पनि मध्यनजर गरेर उहाँहरूले ब्याङ्कहरूले अधिकांश ब्याङ्कहरूले चाहिँ ब्याज दर घटाउनुहुन्छ, तर चाहिँ धेरै चाहिँ नघट्ला, केही पोइन्टमा 0.2 समथिङ कति हुन्छ, केही न केही मात्रामा चाहिँ ब्याज दर चाहिँ घट्ने देख्छु म चाहिँ
यसको सिधा प्रभाव सेयर बजारमा पर्छ।
पर्छ। नेपालको सेयर बजार भनेको पहिलो ड्रिभन इलिमेन्ट भनेको ब्याज दर नै हो। ब्याज दर घट्न थाल्यो भनिसकेपछि नेपालको सेयर बजार बढ्न थाल्छ। पहिलाको बुल हेर्ने हो भने पनि एनआइसी एसिया ब्याङ्कले 7.75%मा सेयर कर्जा निकालिसकेपछि बजारको बुल सुरु भएको हो। त्यही भएर अब फेरि ब्याज दर घटाउँदै गर्दा यसले मलजल गर्छ नै।
जस्तो अहिलेको बजारमा सरसर्ती हेर्दाखेरि बैङ्किङ इन्डेक्स मात्रै हेर्ने हो भने पनि अब बैङ्क खासै पालो सकिएको हो कि भन्ने धेरैको विश्लेषण छ। अहिले पछिल्लो समयको केही यो दुई दिनको कारोबार अथवा पछिल्लो केही समयको कारोबार हेर्ने हो भने पनि बैङ्कमा करेक्सन अझै सकिएको हो कि भन्ने स्थिति झ्याप्पै भनिहाल्ने अवस्था पनि छैन। यसले गर्दाखेरि चाहिँ यो बैङ्क नबढ्दासम्म फेरि अब बोलाउँछ भन्ने धेरैको अपेक्षै छैन। यो बिचमा चाहिँ बैङ्किङ के होला भन्ने धेरैको प्रश्न,
यो प्रश्न अलिकति कस्तो भयो भन्दा अलिकति अगाडि यो प्रश्न लजिकल थियो, किनभने त्यति बेला तपाईँको ब्याङ्कको ओभरअल हाम्रो नेप्सेमा ब्याङ्कको वेटेज भनेको 70% 80% थियो। आजको डेटमा ब्याङ्किङ इन्डेक्सको वेटेज भनेको हाम्रो नेप्सेमा एराउन्ड 30%को हाराहारी मात्रै छ। त्यो हुँदै गर्दा ब्याङ्कले असर पार्छ, तर ब्याङ्कै नचल्दै गर्दा इन्डेक्स बढ्दै बढ्दैन भन्ने चाहिँ होइन, बोली आउँदैन भन्ने चाहिँ होइन।
बुलै आउँदैन भन्ने चाहिँ
र मैले अब ब्याङ्किङ सेक्टरमा थोरै मैले राख्न चाहेँ दुई चारवटा कुराहरू। ब्याङ्क तपाईँले हेर्नुहुन्छ भने 3200को बजार पुग्दै गर्दा पनि ब्याङ्क धेरै बढाएको होइन, अरू सेक्टरको कम्पेरिजनमा ब्याङ्क धेरै बढेको होइन। र अहिले हेर्दै गर्दा पनि ब्याङ्कहरू बढाएको छ, तर धेरै बढिसकेको अवस्था छैन। जुन फन्डामेन्टल्ली स्टकलाई ब्याक गरेको अवस्थामा पनि यो ब्याङ्किङ स्टक धेरै बढेको अवस्था होइन। भनेको दुईवटा बुल साइकलमा एउटा कन्सोलिडेटेड रेन्जमा अथवा एउटा एकुमुलेसनको रेन्जमा एउटा अथवा एउटा सानो रेन्जमा यो ब्याङ्कको सेयर प्राइसहरू रहिरहँदाखेरि अबको बुल बजार, अब जुन एउटा ऱ्यापिड बुल सुरु हुन्छ हो, त्यो बुल बजारमा कुनै पनि लगानीकर्ताले टाइम्स हुन्छ नि 4 गुणा 5 गुणा 6 गुणा हो, त्यो चाहिँ मैले अहिले यो सिनारीमा बस्दै गर्दा ब्याङ्कमा देख्छु। किनभने तपाईँको अहिले 200को ब्याङ्क यो बुलको अन्तिम अन्तिममा 800मा पुग्नुलाई ठुलो कुरो म देख्दिनँ, किनभने अब त्यो के भन्छ त्यो लिक्विडिटी अथवा यो विभिन्न कुराहरूले ब्याक पनि गरिरहेको छ। प्लस अहिले ब्याङ्कहरूले जुन हिसाबले पर्फर्मेन्स गरिरहेको छ यस्तै पर्फर्मेन्स अगाडि बढ्दै जाने हो भने यो ब्याङ्कको 3 टाइम्स 4 टाइम्स 5 टाइम्स कमाउनलाई ब्याङ्क नै उपयुक्त हुन्छ जस्तो लाग्छ।
लिडर बन्न सक्छ।
लिडर बन्न मजाले सक्छ। अब यसमा तपाईँको कस्तो कुरा छ भन्दा अहिले ब्याङ्कले राम्रो गर्न लागेको छनक देखाइरहेछ ब्याङ्कले, क्वार्टर वानमा पनि त्यही देखियो। अब तपाईँको हाम्रो यो के मन्दीको बेला हो, अब मन्दी बिस्तारै जानु र अर्थतन्त्रमा अलिकति अर्थतन्त्र चलायमान हुँदै गर्दा डाइरेक्टली इम्प्याक्ट पर्ने भनेको तपाईँको ब्याङ्क हो, ब्याङ्कबाट लोन जानु हो। अनि अलिकति अर्थमा चलायमान हुने बित्तिकै लोनको डिमान्ड बढिसकेपछि तपाईँको ब्याज दरको डिमान्ड पनि, ब्याज दर पनि बढ्दै जान्छ। भनेको लोनको इन्ट्रेस्ट रेट बढ्नु भनेको ब्याङ्कलाई डाइरेक्टली फाइदै हो। त्यो हिसाबले ब्याङ्कले नै पर्फर्म गर्ने हो। त्यही भएर अब मन्दी हट्दै गर्दा बजार पनि बढ्छ र ब्याङ्कको पर्फर्मेन्स पनि बढ्दै गर्दा ब्याङ्कमा चाहिँ लगानीकर्तालाई राम्रो चाम चाहिँ आउँछ जस्तो लाग्छ मलाई।
जस्तो यो तिहार पछिको दुई दिनको कारोबारलाई हेर्ने हो भने चाहिँ इन्सुरेन्स अलिकति बढ्न खोजेको जस्तो देखिया छ। खासमा चाहिँ यो कुरो के हो इन्सुरेन्सको अवस्था चाहिँ?
अब दुई दिनको कारोबारलाई हेर्दै गर्दा प्लस त्योभन्दा एक दुई दिन अगाडिको कारोबारलाई पनि हेर्दै गर्दा इन्सुरेन्समा केही चमक आउन लागेको जस्तो देखिन्छ। सो किन पनि भन्दा तपाईँको ब्याङ्किङ सेक्टरका धेरै ब्याङ्कहरूले लाभांशको प्रस्ताव पनि गरिसकेका छन् र क्वार्टर वान रिपोर्ट त सबै ब्याङ्कहरूले निकालिसकेका छन्, निकाल्न नि 7 गतेभित्र निकाल्नु पर्थ्यो, निकालिसकेका छन्। अब इन्सुरेन्सको पालो छ। अब इन्सुरेन्सको पालो कस्तो छ तपाईँको इन्सुरेन्सले अब क्वार्टरली रिपोर्ट पनि निकाल्न पनि बेला छ र इन्सुरेन्सले अब बिस्तारै लाभांश प्रस्ताव पनि गर्ने बेला छ र धेरै इन्सुरेन्सहरूको रिपोर्टहरू पहिलाभन्दा राम्रो नै आउने नै आकलन छ। र अझै डिमान्ड एन्ड सप्लाई कुरा गर्ने हो भने ब्याङ्कहरूभन्दा इन्सुरेन्समा तपाईँको क्यापिटल पनि कम हुन्छ र डिमान्ड भनेको त्यो भनेको डिमान्ड हाई छ, सप्लाई कम छ। त्यो हिसाबले अब हेर्ने हो भने थोरै माहौल चाहिँ इन्सुरेन्स आउनु पर्ने हो, किनभने धेरै भयो तपाईँको इन्सुरेन्समा माहौल नआएको। हाइड्रो पनि बढे, ब्याङ्कहरू पनि राम्रै बढ्यो, फाइनेन्सको त हामी कुरै नगरौँ, कहाँबाट कहाँ पुगिसक्यो। माइक्रोहरू पनि एक लेभलमा सुरुमा माइक्रोहरू नै बढायो, यो बुल यसो सुरु हुने बेला माइक्रो बढायो, तर इन्सुरेन्स त्यो लेभलमा बढ्न सके जस्तो छैन। र जुन हिसाबले इन्सुरेन्सको फन्डामेन्टल छ, फन्डामेन्टल्स राम्रै छ, सबै इन्सुरेन्सहरूले राम्रै पर्फर्म गरिरहेको अवस्था छ। त्यो हुँदै गर्दा इन्सुरेन्सको अब बढ्ने बेला हो। अब हेरौँ, अब दुई दिनको उसलाई हेर्ने बित्तिकै हामीले चाहिँ भोलिबाट बढ्छ भन्न त सकिँदैन। त्यसलाई अब कुनै पनि एउटा इन्सुरेन्सले यो बिचमा लाभांश प्रस्ताव अथवा कुनै क्वार्टरली रिपोर्ट पब्लिस गरेर राम्रो गर्यो भने चाहिँ इन्सुरेन्सले माहौल चाहिँ लिन सक्छ,
भनेको अबको बजारमा चाहिँ इन्सुरेन्स बढ्न सक्छ।
सम्भावना छ। अब यही दौरानमा तपाईँको अब आउने हप्ताभित्र कुनै पनि एउटा इन्सुरेन्सले कि त लाभांश प्रस्ताव, राम्रो लाभांश प्रस्ताव अथवा क्वार्टरली रिपोर्ट, राम्रो क्वार्टरली रिपोर्ट निकाल्यो भने चाहिँ त्यहाँबाट सबै इन्सुरेन्स तान्न सक्छ।
जस्तो यो बिचमा चाहिँ अब यो आगामी सातादेखि चाहिँ कुन सेक्टरले लिड गर्ने सम्भावना देख्नुहुन्छ?
अब सरसर्ती हेर्दै गर्दा क्वार्टरली रिपोर्टको माहौल हो, ब्याङ्कले त निकालिसके, अब लघुवित्तहरूले क्वार्टरली रिपोर्ट निकाल्दैछन्, एक दुईजनाले हिजो अस्ति निकालिसके, दुई चारजनाको अलि अगाडि आइसक्यो। अब अधिकांश यो हप्ताभित्रमा चाहिँ लघुवित्तको आउनेवाला छ। त्यो आउँदै गर्दा सरसर्ती हेर्दै गर्दा धेरैको राम्रै आउँछ भन्ने नै आकलन छ हो। त्यो हुँदै गर्दा चाहिँ अब लघुवित्तले केही समय लिड लिन्छ कि भन्ने जस्तो लाग्छ मलाई।
हाइड्रो
हाइड्रोको पनि सेम त्यो सिनारियो त्यस्तै नै छ, किनभने हाइड्रोमा पनि क्वार्टरली रिपोर्ट धेरैको राम्रो आइरहेछ। जुन पुरानो हाइड्रोहरू जसले चाहिँ बिजुली बत्तीहरू बालिसकेको अवस्थाको हाइड्रोहरू छ भने उहाँहरूले सबैले राम्रो रिपोर्ट निकालेको छ। त्यही भएर अब अहिले हेर्दै गर्दा ओभरअल स्टकहरूको रिपोर्ट राम्रै आएको छ, नराम्रो भन्दा राम्रो आएको धेरै छ। त्यो भएर अब सन्डेबाट बजार या हाइड्रो यो हाम्रो लघुवित्त यिनीहरूले चाहिँ बजारलाई तान्छ जस्तो लाग्छ मलाई।
म्यानुफ्याक्चर चाहिँ बिजोगै भयो।
म्यानुफ्याक्चरिङको अब लास्ट टाइमको रिपोर्ट हेर्दै गर्दा त्यति राम्रो, त्यति उत्साहजनक त छैन, तर अब बिस्तारै इकोनोमी पनि थोरै राइज हुँदै गर्दा यसको सेल्स पनि बढिरहेको अवस्था छ। अब यो सेल्स बढिरहेको अवस्थालाई कुन चाहिँ क्वार्टरले रिफ्लेक्ट गर्छ हो, त्यो क्वार्टरबाट चाहिँ बिस्तारै माथि जाला।
जस्तो हामीले अघिल्लो पटक यो लाभांशका कुराहरू अलिक विस्तृतमा पनि गऱ्यौँ, जस्तो लाभांशले बजारमा के असर गर्छ भन्ने विषयमा पनि कुरा गरौँ वा यो खास गरी कम्पनीहरूले जारी गर्ने यो बोनस नगदमा चाहिँ कुन बेटर हो वा कुन ठिक हो भन्ने विषयमा पनि हामीले कुरा गऱ्यौँ। थोरै त्यसपछि धेरैजनाले पठाएको प्रश्न भएको हुनाले चाहिँ लाभांशको सिधा असर चाहिँ बजारमा कसरी पर्छ यसलाई अझै बुझाइदिनु पर्यो भनेर लगानीकर्ताले सोध्नु भएको थियो। त्यही भएर मैले यो फेरि पनि प्रश्न दोहोऱ्याएँ तपाईँलाई।
अब नेपालको कन्टेक्समा मैले तपाईँलाई पहिलो एपिसोडमा पनि भनिसकेँ, बोनस सेयर हो भने सेयर प्राइस बढ्छ, क्यास हो भने घट्छ नेपालको कन्टेक्समा। अब हामी के हो भन्ने कुरा हामी अब किनभने हामी सेयर बजारमा छौँ भने पैसा कमाउन आइरहेछौँ, अरू हाम्रो सामाजिक काम केही उद्देश्य होइन यहाँ। अनि हामी को हो त? हामी ट्रेडर हो कि इन्भेस्टर हो? पहिला हामीले आफूलाई चिनौँ हो। ल मैले माने, ल म ट्रेडर हो, हामी चाहिँ ट्रेडर छौँ। हामी ट्रेडर हो भने हामी के गर्नु पऱ्यो? हामीले जुन कम्पनीले बोनस सेयर दिन्छ हामी त्यसमा फोकस गरौँ, हामीले सेयर किनौँ। अब बोनस सेयर आउने त लाभांश दिने इभेन्टलाई कुरौँ। लाभांश दिँदै गर्दा त्यो कम्पनीले विगतको वर्षदेखि बोनस दिएछ भने यो साल पनि बोनसै देला हो। बोनस दिइसकेपछि नेपालको बजार बढ्छ भन्ने हाम्रो आकलन छ, बढ्छ, बेचौँ, किन हामी त ट्रेडर हौँ, होइन हामी लगानीकर्ता हौँ, हामी लङ टर्म इन्भेस्टर हौँ भने हामीले केमा फोकस गरौँ? हामी नगदमा फोकस गरौँ। लङ टर्म इन्भेस्टरले के सोच्नुपर्छ भन्दा मैले गरेको लगानी नबेचिकन त्यो लगानीबाट मलाई प्रतिफल आउनु पर्यो। लङ टर्म इन्भेस्टर भन्नुको डेफिनेसनै यही हो कि मैले लगानीको प्रतिफल पाउनलाई मैले सेयर बेच्नु नपरोस्, म त लङ टर्म इन्भेस्टर हो। त्यही भएर लङ टर्म इन्भेस्टरले तपाईँको नगद दिने स्टकमा लगानी गर्नु पर्यो। जुन हिसाबले उहाँको यो इन्भेस्टमेन्ट पनि हरेक वर्ष बढिरहेको अवस्था हुन्छ, कहिले पनि घट्दैन र उहाँको खातामा नगद पनि आइरहेको हुन्छ। उहाँले त्यो रियलाइज गर्नलाई सेयर पनि बेच्नु परेन। त्यही भएर हामीले पहिला आफूलाई चिन्नु पऱ्यो, हामी लङ टर्म इन्भेस्टर हो भनेको लगानीकर्ता हो भने हामीले नगद दिने स्टकमा चाहिँ लगानी गरौँ, होइन हामी ट्रेडर हो, हामीले इभेन्ट वाइज ट्रेड गर्छौँ भने हामीले बोनस सेयर दिने कम्पनीमा लगानी गरौँ।
तर पनि यो बजारमा यो ठुलो पैसा चाहिँ अझै पनि आएन, किन आएन भन्ने प्रश्न व्यापक छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो कुरालाई मैले एउटै मात्र मेरो उत्तर हुन्छ, कन्फिडेन्स नै हो। किनभने तपाईँको बजार 2000बाट 3000 पुग्ने बेलामा पैसा कहाँबाट आयो भनेको राष्ट्र ब्याङ्कले त सेयरमा लगानी गर भनेर ब्याङ्कलाई त आह्वान गरेको थिएन, कसैले के गरेको थिएन हो।
दिएन।
अनि तपाईँको एकै महिनाभित्रमा कतिवटा ठुला लगानीकर्ताले सेयर कर्जा लिएर बजारमा हाल्न भ्याए, धेरै कम थियो होला, त्यही पनि बजार तपाईँको 2.75 अर्ब त पुगेको थियो एक महिनाको अन्तरालमा। त्यो भनेको कहीँबाट नयाँ पैसा आएको होइन बजारमा, लगानीकर्तासँग पैसा थियो, उनीहरू वेट एन्ड वाचमा थिए। कतिले चाहिँ अब बजारलाई म केही समय पर्खेर हेरेर गर्छु भने एफडी गर्नुभएको थियो होला, कतिले अन्यत्र राख्नुभएको थियो, कतिले सेभिङमा राख्नुभएको थियो होला। हो त्यो पैसा उहाँहरू कन्फिडेन्स बढिसकेपछि बजारमा लिएर आउनुभयो।
अहिले कन्फिडेन्स घट्यो।
अहिले कन्फिडेन्स घट्यो, त्यही अनुसारको उहाँहरूले अहिले प्रफिट बुक गरेर बस्नु भएको छ।
अब त्यो कन्फिडेन्स बढ्छ चाहिँ कहिले? त्यो ट्रिगर पोइन्ट चाहिँ के हो?
अब बजारमा कन्फिडेन्स बढ्ने भनेको बजार बढेपछि नै हो। कहिले पनि तपाईँको बजार 100 पोइन्ट 150 पोइन्टले घटिरहेछ, ओहो अब त बजार 2200 पोइन्टमा आयो, अब त बजार घट्दैन, अब चाहिँ ठुला लगानीकर्ताले किन्छ भनेर चाहिँ विश्वास नगर्नुहोस्। किनभने 2200 पुगेपछि फेरि के हुन्छ, मान्छेहरू 1800 पुग्छ भन्छन्, 1800 पछि 1600 भन्छन्। त्यही भएर लगानीकर्ताको कन्फिडेन्स बिल्डअप हुने भनेको जब बजार बढ्न थाल्छ। जस्तै मैले भने अहिले 2675 छ, 100 पोइन्ट बढोस् यहाँबाट 2775 पुग्ने बेलामा हामीले यो 6 अरब कारोबार देख्दैनौँ, हामीले 8 अरब अथवा 10 अरबभन्दा बढी कारोबार देख्छौँ। त्यो भनेको तपाईँको 4 अरबको लगानी भएको लगानीकर्ताको कन्फिडेन्स बढिसकेको अवस्था हो नि त। त्यही भएर बजार बढ्दै जाँदै गर्दा लगानीकर्ता कन्फिडेन्स त्यति बेला बढ्छ।
होइन, कन्फिडेन्स बढ्नका लागि बजार बढ्नुपर्छ भन्नुभयो। बजार बढ्नका लागि पनि त्यो केही न केही त त्यसमा त्यो ट्रिगर त चाहिन्छ होला नि। जस्तो कुनै बेला अर्थमन्त्रीमा विष्णु पौडेल आउँदै गर्दाखेरि बजार कति राम्रो बढ्यो, त्यहाँनिर चाहिँ धेरै लगानीकर्ताले चाहिँ अब हामीले रुचाएका अर्थमन्त्री आउनुभयो भन्ने कुरा भयो। त्यसपछि राष्ट्र ब्याङ्कले पनि अलिकति सपोर्ट गर्न खोजेको जस्तो देखियो होइन, यो मौद्रिक नीतिमा आउँदै गर्दा पनि। अहिले चाहिँ के छ त्यस्तो बजार बढाउने खालको ट्रिगर चाहिँ के छ?
अब म दुईवटा कुरा देख्छु। अब यो बजारमा लगानीकर्ताको कन्फिडेन्स बढाउने दुईवटा कुरा देख्छु म। जस्तै अब फर्स्ट क्वार्टर रिपोर्ट एउटा कुरा त्यो भयो, त्यो अधिकांशको राम्रो पनि आइरहेछ। राम्रो आउँदै गर्दा किन्ने पनि छन्, बेच्ने पनि छन्। बेच्नेले प्रफिट बुक गरिरहेछ भने किन्नेले लङ टर्मको लागि होल्ड किनेर होल्ड गरिरहेछ। अर्को कुरा मैले देखेको तपाईँको मोनिटरी पोलिसीको फर्स्ट क्वार्टर रिभ्यू, त्यो रिभ्यूमा दुई तिनवटा कुराहरू राम्रो आउने बित्तिकै लगानीकर्ता जुन अहिले पर्खर हेरेको अवस्था हुनुहुन्छ उहाँहरू बजारमा छिर्नुहुन्छ। छिर्सेपछि के हुन्छ, त्यो कुराले पनि तपाईँको 3-4 महिना त्यही कुराले बजारलाई ड्राइभ गर्छ। जस्तै 2000 पोइन्ट त बढ्यो, 2000देखि 3000 त बजार पुग्यो। त्यो पुग्दै गर्दा के भएको थियो, नीतिगत चेन्जहरू के भएको थियो? केही त भएको थिएन। एउटा कुरा मात्रै भयो, हाम्रो यो कर्पोरेटहरूलाई चाहिँ क्याप हटाइदियो, त्यति हो, बाँकी त केही पनि भएको होइन। तर गर्छु भन्ने प्रतिबद्धता जाहेर भयो, तर हुन त्यति एउटा मात्रै पोइन्ट भएको, अरू केही त्यति एउटा कुराले तपाईँको लगानीकर्ता कन्फिडेन्स बढेर 2 अरबको बजार 30 अरबसम्म जान सक्ने त्यति एउटा कुरा त हो नि। अरू त केही भएको छ भने तपाईँले मलाई भन्नुहोस्, मलाई चाहिँ लागेन। त्यति एउटा कुरा हो, कर्पोरेटलाई चाहिँ क्याप हटाइदियो,
नीतिगत रूपमा भएको त त्यही हो।
त्यति हो नि, क्याप मात्रै हटाएको हो नि, कर्पोरेटलाई पैसा दिएको त होइन नि कसैले, ल पैसा लाउनुहोस् क्याप हटाएको, बाँकी कर्पोरेटको आफ्नो कन्फिडेन्स बिल्डअप गरे, लोन निकाले, सेयर बजारमा लगानी गरे हो। त्यही भएर अब चाहिँ तपाईँको म त राम्रो एउटा पोइन्ट के देख्छु भन्दा जुन रिस्क वेटेज छ 125%को सिनारीमा जुन वेटेज छ त्यसलाई घटाएर 100% मात्रै गरिदिने भने पनि त्यो कुराले धेरै इम्प्याक्ट पार्छ र ब्याङ्कहरूले अझै बढी सेयर कर्जाहरू फाल्न सक्नुहुन्छ। त्यो कुराले यो क्यापभन्दा पनि राम्रो एउटा फ्युलिङ गर्छ बजारलाई, त्यो कुरा भयो एउटा। अर्को कुरा तपाईँको ओभरअल समग्र रूपमा ब्याङ्कले लोन फाल्न सक्ने अवस्था राष्ट्र ब्याङ्कको पोलिसीमा अलिकति फ्लेक्सिबिलिटी आउँदै गर्दा त्यो अवस्था हुने बित्तिकै तपाईँको बजारलाई 3000 3200 कटाउनलाई यी दुईवटा कुराले पुग्छ र बजार 3000 पुग्दै गर्दा 20-22 अरब भोल्युम आइसकेको हुन्छ। अनि त्यति बेला हामीले फेरि भन्छौँ कहाँबाट आयो पैसा भने बजार तपाईँको 2800को बिन्दुमा हुँदै गर्दा 2 अरब पनि छुन मुस्किल हुन्थ्यो टर्नओभर भने एक महिनामा तपाईँको 30 अरब चान्चुन 2.75 अरब पुग्यो हो नि, पैसा कहाँबाट आयो त? पैसा त यहीँ त रहेछ, पैसा यहीँ त थियो, कन्फिडेन्स नभएको हो। अब त्यही भएर म भन्छु अब राष्ट्र ब्याङ्कको यो मोनिटरी पोलिसीको फर्स्ट क्वार्टर रिभ्यूले दुई तिनवटा कुरा मात्रै छोइदिने हो भने त्यो दुई तिनवटा कुराले गर्दा तपाईँको 15-20 अरब पैसा मार्केटमा आउँछ।
त्यसो भए लगानीकर्ताले राष्ट्र बैङ्कको मौद्रिक नीतिको समीक्षा कुर्ने
अहिले मैले देखेको तपाईँको मेन लगानीकर्तामा कन्फिडेन्स बिल्डअप गर्ने भनेको अहिले राष्ट्र ब्याङ्कको नीतिले नै हो। ब्याङ्कहरूसँग लगानी योग्य पुँजी छ, लगानी गर्न नसकेको अवस्था छ, किनभने तिनीहरूलाई एउटा नियमले बाँधेको छ। हो, त्यो नियममा केही खुकुलोपन राष्ट्र ब्याङ्कले ल्याइदिने हो भने ब्याङ्कले पनि लगानी गर्न पाउँछ र ब्याङ्कले क्लाइन्टहरूलाई पैसा दिएर त्यहाँबाट लगानी गर्न सक्छ, त्यहाँबाट चाहिँ पैसा अझै राम्रोसँग आउँछ। जुन
होइन, ठिक छ, राष्ट्र बैङ्कको मौद्रिक नीतिको समीक्षा पछि चाहिँ बजार बढ्न सक्छ भन्ने जुन एउटा बढ्छ भन्ने जुन एउटा विश्लेषण तपाईँले गर्नुभयो वा राष्ट्र बैङ्कको मौद्रिक नीति पछि चाहिँ बजार बढ्छ भन्ने अनुमान गर्नुभयो, मेरो प्रश्न चाहिँ लगानीकर्ताले त्यति बेलासम्म चाहिँ के गर्ने? कि मौद्रिक नीतिको समीक्षा कुर्ने मात्रै?
अब यस्तो हुन्छ, अब तपाईँ कतिको स्मार्ट हुनुहुन्छ भन्ने कुरा पनि हो है। अब बजारमा तपाईँले के गर्नुपर्छ, जस्तै हिजोको डेटमा तपाईँको 30 अरबको भोल्युम थियो, 30 अरबको भोल्युम हुँदै गर्दा तपाईँले बजारलाई नजिकबाट निहाल्नु भएको छ भने लार्ज क्याप स्टक र उनीहरूको प्राइस कम, जस्तै तपाईँको 150, 200, 250 को रेन्जमा भएको सेयर प्राइसको रेन्ज भएको स्टक, तर उनीहरूको अलिकति मार्केट क्यापिटलाइजेसन बढी हो, त्यस्तो स्टकहरू बढ्यो। किनभने त त्यस्तो स्टक बढ्नलाई त ठुलो पैसा चाहिन्छ, त्यो बढ्यो हो। अब अहिले तिनीहरू बढ्न सकिरहेको छैन, तेरो बजार बढाएको छैन हो। तर किन बढ्न सकेको छैन? तिनीहरूको भोल्युम कम छ। त्यति बेला तपाईँको मार्केटको 30 अरबको भोल्युम थियो, अहिले कति छ? 5-6 अरबको भोल्युम छ, 4-5 अरबको भोल्युम छ। अब हामीले त्यति बेला के गर्ने त? यदि तपाईँ स्मार्ट हुनुहुन्छ भने है, तपाईँले के गर्नु पर्यो, भोल्युम कम छ भने त ठुलो मार्केट क्याप भएको स्टक त चल्दैन, लो क्याप हेर्नु पर्यो हो।
लो क्याप हेर्नु पर्यो।
लो क्यापमा पनि फन्डामेन्टली साउन्ड कुन छ? अब तपाईँले के गर्नुहोस्, अब म त लगानीकर्तालाई म भन्छु, जब बजारमा 4 अरब, 5 अरब, 6 अरब, यही 7 अरब, यही सिनारीमा भोल्युम रहन्छ भने तपाईँले के गर्नु पर्यो, लो क्याप, जसको जस्तै हाइड्रो कुरा गर्ने भने जसको लकिन नखुलेको स्टकहरू, लो क्याप स्टक हेर्नुहोस्, जसको फन्डामेन्टल राम्रो छ, जसको क्वार्टर वान रिपोर्ट आएको छैन र उसको लाभांश दिन सक्ने क्षमता छ र उसले लाभांश डिक्लेयर गरेको छैन, हो तिनवटा इभेन्ट भएको स्टकलाई छान्नुहोस् तपाईँले, त्यहाँबाट तपाईँले कमाउनुहुन्छ हो। तर अनि तपाईँले बिस्तारै बजारमा भोल्युम बढ्दै गएको देख्नुभयो, आज 6 अरब छ, भोलि 10, 12, 15 हुँदै गयो भने तपाईँले के गर्नुहोस्, कम प्राइस भएको फन्डामेन्टली साउन्ड कम्पनी र क्यापको हिसाबमा ठुलै क्याप होस्, केही फरक परेन, किनभने हामीसँग भोल्युम छ राम्रो हो, त्यति बेला तपाईँ त्यो स्टकमा सिफ्ट हुनुहोस्। गर्न पनि यो हो बजारमा
तपाईँ आफू चाहिँ के गरिरहनु भएको छ भन्न मिल्छ?
मजाले मिल्छ। हामीले अरूलाई चाहिँ सेयर किन्नुहोस् भन्ने अनि आफूले चाहिँ नभन्ने कुरा हुँदैन। म बजारप्रति एकदम अप्टिमिस्टिक छु, बजार व्यापक बढ्छ। बजारमा अहिले हामी 2600 2700 देखिरहेको छौँ, यो भोलि गएर मैले 2600को पोइन्टमा अझै पैसा ऋण लिएर अझै सेयर किन्न पर्ने छ भन्ने भोलि तपाईँको एउटा गुनासो मात्रै हुन्छ। त्यही भएर यो बजार बढ्नेवाला छ, किन मैले धेरै वर्ष भारतको सेयर बजार पनि हेरेर आएको हो, कहाँबाट कहाँ पुगिसक्यो हो। नेपालको बजारमा मैले भने यो भनेको हामीले त्यति बेलै धेरै लगानी गर्नुपर्ने छ, अहिले यो पोइन्टमा त डर लाग्यो भन्ने अवस्था आउँछ। त्यो अवस्था आउनलाई हाम्रो यो एउटा यो ट्रिगर पोइन्टमा छौँ हामी। अब हामी मुनि जानलाई धेरै कारण छैन। र सेयर बजारमा तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दा, सधैँ सेयर बजारमा एउटै कारणले सेयर बजारले सधैँ घटाउँदैन। कुनै बेला यस्तो पनि आउँछ, ए यो सरकार ढलेर भनेर सेयर बजार बढ्न पनि सक्छ हो। त्यही भएर सेयर बजारको अहिले सब तपाईँले हेर्ने हो भने फन्डामेन्टल सबै कुराले सेयर बजारलाई एकदम सपोर्ट गरिरहेछ। त्यही सरकार भन्ने कुराले चाहिँ सेयर बजारलाई एउटा पोइन्टमा राखिरहेको हो। र अहिले 2200 1800 भन्ने मान्छेले पनि किन भन्न सकिरहेछन्, उनीहरूलाई के कुराले फिलिङ गरिरहेछ भन्दा त्यही सरकार भन्ने कुराले फिलिङ गरिरहेछ, अरू कुनै पनि कुरा छैन। आज कोही मान्छेले 2200 बजार आउँछ भनेर भन्छ भने उसले एउटा मात्रै पोइन्टमा टेकेर बोलिरहेछ, आज सरकारको पोइन्ट हो, अरू कुनै केही पोइन्ट छैन। अरू सबै कुरा बजारलाई 3200 पुर्याउनलाई सकारात्मक छन्। त्यही भएर मैले बजारमा धेरै नराम्रो देखाएको छैन। बस अब मैले भन्दै गर्दा लगानीकर्तालाई के भन्छु भन्दा, तपाईँहरू ट्रेडर हो भने अहिलेको बजारको सिनारीले हेरेर अगाडि बढ्नुहोस्। बजारमा भोल्युम कम छ भने लो क्याप स्टकमा छिर्नुहोस् अथवा ट्रेडिङ स्टकमा छिर्नुहोस्। तपाईँले ट्रेडिङको सेक्टर पनि मैले पछिल्लो एपिसोडमा भनिसकेको थिएँ, त्यहाँ छिर्नुहोस्, अलि हाई रिस्क लिनुहोस्, हाई रिटर्न कमाउनुहोस्। होइन अब बजारमा भोल्युम बढिरहेछ भने फन्डामेन्टली साउन्ड हाई क्याप भएको स्टकमा छिर्नुहोस्, त्यहाँबाट तपाईँको टाइम्समा कमाउनुहुन्छ। अनि नेपालको बजार भनेको अथवा ओभरअल बजार भनेको इन्साइडरले पनि चल्ने बजार हो। भनेको इन्साइडर हुन्छ त्यो गलत हो, तर हरेक बजारमा त्यो इन्साइडरवाला कुरा आउँछ आउँछ। तपाईँ यदि लगानी गर्दै हुनुहुन्छ भने तपाईँले 10 रुपियाँको मुला किन्दा तपाईँले 4 चोटि हेर्नुहुन्छ भने, आज तपाईँले 1 लाख रुपियाँ सेयरमा लगानी गर्नुहुन्छ भने त्यो पहिला तपाईँले त्यसलाई फन्डामेन्टली हेर्नुहोस्, फन्डामेन्टली साउन्ड छ भने टेक्निकल्ली हेर्नुहोस्, त्यसमा पनि साउन्ड छ भने अनि तपाईँले त्यो कम्पनीमा बिओडीमा को छ हेर्नुहोस्, कोही चिनेको पो छ कि, टप म्यानेजमेन्टमा को छ त्यहाँ हेर्नुहोस्, कोही चिनेको पो छ कि, कुनै एङ्गलबाट कतैबाट इन्फर्मेसन के निकाल्न पो सकिन्छ कि
यो त इन्साइडर लिन सुझाव दिए जस्तो होला नि फेरि।
होइन। होइन, यो इन्साइडरले सुझाव दिएको होइन, तपाईँले कम्पनीको म्यानेजमेन्टको भिजन त बुझ्नु पऱ्यो। इन्साइडरको कुरै गरेको छैन मैले। तपाईँले त्यो बोर्डलाई सुन्ने होइन कि त्यो तैँले कति लाभ दिन्छ त्यो सुन्ने होइन, उहाँहरूको भिजन सुन्नुहोस्, उहाँहरूसँग बस्नुहोस्, अन्तर्क्रिया गर्नुहोस्।
यही क्लियर पार्न खोजेको।
एक्ज्याक्टली तपाईँले लगानी गर्दै हुनुहुन्छ भने ल तपाईँ आज सेयर किन्नुभयो, तपाईँले खातामा आउनु बित्तिकै बेच्नुहुन्छ भने चाहिँ केही छैन, तपाईँले बोर्डलाई चिन्नु पनि परेन, म्यानेजमेन्टलाई भेट्नु पनि परेन। तर होइन, तपाईँले एक वर्ष राख्नुहुन्छ त्यो सेयर भने तपाईँले बोर्डलाई चिन्नुहोस्, म्यानेजमेन्टको भिजनहरू हेर्नुहोस्, उनीहरूको मार्केटमा ग्रोथ कस्तो त्यो चेक गर्नुहोस्, त्यहाँबाट लगानी गर्नुहोस् न। हो त्यो हिसाबले गरेको लगानी चाहिँ कहिले पनि फेल खाँदैन। आज नेपालमा के छ, एउटा भन्ने एउटा तपाईँको एउटा थेगो छ नेपालमा, 90%ले गुमाउँछन्, 10%ले कमाउँछन् भनेर। हो त्यो 10%ले यो लेभलमा काम गर्छ, यो लेभलमा स्टडी गर्छ अनि बल्ल उसले कमाउँछ। 90%ले के गर्छ, कोही आइतबार सेयर किन्न मिल्छ अरे भनेर वास्तु हेरेर सेयर किने हुन्छ, कसैले के गरे हुन्छ, कसैले के गरे हुन्छ। हो स्टडी गर्न पनि यो कुरा हो। तपाईँहरूले आज तपाईँ सफल लगानी गर्दा तपाईँलाई बन्न मन छ भने तपाईँले तिनवटा कुरा गर्नुहोस्। फन्डामेन्टली चेक गर्नुहोस् कम्पनीको अवस्था के छ, टेक्निकल पनि चेक गर्नुहोस्, टेक्निकलले के भनिरहेछ हो, अनि बोर्ड अफ डिरेक्टर र तपाईँको म्यानेजमेन्टको टिमलाई चाहिँ चेक गर्नुहोस् अथवा उहाँहरूसँग बस्नुहोस्, उहाँहरूको भिजनहरू हेर्नुहोस्। तपाईँ तिनवटा कुरा गर्नुभयो भने तपाईँको लगानीले मेनी टाइम्स, 4 टाइम, 5 टाइम, कति टाइम कमाउनुहुन्छ।
यो अन्तिम प्रश्न, पछिल्लो समय भनौँ न बुधबार मात्रै चाहिँ यो रिलायन्स स्पिनिङ मिल्सको जुन केस थियो अदालतमा, त्यसले चाहिँ अदालतले रिट खारेज गरेसँगै अब आइपिओ जारी गर्नका लागि कानुनी बाटो खुला भयो भन्ने एउटा विभिन्न खालका कुराहरू बाहिर आइरहेका छन्। र पनि यो आइपिओको विषयमा कुरा गर्दाखेरि रिलायन्सको यो आइपिओको मूल्य चाहिँ अलिक महँगै भयो है कि के लाग्छ तपाईँलाई?
अब यो बजारबाट सुन्दै गर्दा 800को सेरोफेरोमा आइपिओ आउन लागेको छ, 821को सेरोफेरोमा आइपिओ आउन लागेको छ भन्ने कुरा सुनियो।
821।
अब अहिलेको पोइन्टमा मैले रिलायन्सको आइपिओ 821 यो महँगो भयो अथवा सस्तो भयो भनेर अहिले भन्न मिल्दैन। किन मिल्दैन भन्दा आइपिओ आइसकेपछि आगामी वर्ष के लाभांश दिन्छ, के त 100% बोनस दियो भने 821 पनि त सानो होला हो। हरेक वर्ष 100 अथवा 50 अथवा डबल डिजिटमा लाभांश दिनु सक्यो र कम्पनीले आफ्नो ग्रोथ देखायो भने 821 पनि सानो अमाउन्ट होला, भनेको बढ्दै जाला, 1000 500 पुग्ला। होइन दिन सकेन, उही 821मा आइपिओ जारी गर्यो भनेको 721 रुपियाँ तपाईँको प्रिमियम उठायो, हो त्यही प्रिमियम रिजर्भमा लगेर राख्यो र त्यो रिजर्भबाट चाहिँ कुन बेला लाभांश दिन्छु मैले भनेर लगानीकर्तालाई स्पेकुलेटिभ बनायो भने चाहिँ त्यो गलत हो। त्यो गर्यो भने यो 821 भनेको धेरै हाई प्राइस तिरिरहेछ लगानीकर्ताले भन्ने बुझ्न पर्यो। होइन उनीहरूको मार्केटको सेयर पनि ठुलो छ, मार्केटमा ग्रोथ पनि राम्रो छ, सबै कुराहरू उहाँहरू अप्टिमम भएर अगाडि बढ्नु भएको छ भने 821 पनि ठुलो कुरा होइन। तर मैले अब सरसर्ती हेर्दै गर्दा, यो भन्दै गर्दा मैले डिप्लोमेटिक कुरा गरेँ, अहिलेको सिनारी हेर्दै गर्दा चाहिँ रिलायन्सको विभिन्न कोणबाट हामीले विश्लेषण गर्दै गर्दा 821 हुनपर्ने त देखिँदैन हो। र यसलाई बिस्तारै यदि 821 महँगो हो भने मार्केट यसलाई डिस्काउन्ट गराइहाल्छ, 2-3 महिनामा यसलाई ठाउँमा ल्याइहाल्छ हो। होइन यो कम्पनी राम्रो हो, यो 821 चाहिँ सस्तो प्राइसमा ल्याएको भने मार्केटले यसलाई फेरि माथि लैहाल्छ। अब त्यही भएर मैले अलि पहिला मैले भन्ने गर्थेँ, तपाईँको यो नेपालको मार्केट भनेको फाइनेन्सियल लिट्रेसी कम भएको देश हो। हो त्यस्तो देशमा आइपिओ अहिले प्रिमियममा नल्याउँ, हामीले आइपिओ 100 रुपियाँमै लिएर आउँ। यदि त्यो कम्पनीको आइपिओ अथवा त्यो कम्पनीको सेयर भ्यालु चाहिँ 400, 500, 1000 पुग्न पर्ने हो भने बजारले लगिदिन्छ त।
किनभने आइपिओ भर्ने त सागका मुठा बेचेर भर्नेहरू आइपिओ भर्दैछन्।
एक्ज्याक्टली हो, मैले भन्नु खोजेको किन हाम्रो देशमा तपाईँको फाइनेन्सियल लिट्रेसी एकदम कम भएको देश हो। हो त्यस्तो देशमा त हाम्रो जनताहरूलाई अब क्यापिटल मार्केटमा लगानी गर्न प्रोत्साहन गर्न पर्ने बेला हो नि त। हो त्यति बेला हामीले के गरौँ, आइपिओलाई केही ननी एउटा 5 वर्ष अथवा एउटा सर्टेन टाइम राखेर आइपिओलाई प्रिमियममा ल्याउनै नदिउँ। यदि कम्पनी हिरा हो भने त बजारले उसलाई हिराको सँगै दिइहाल्छ नि, किन हामीले सिधै 821मा लगेर त्यसलाई छोड्नु पऱ्यो? 100मै राखौँ न, अनि बिस्तारै बजारले त्यसलाई लैजाओस् न। 821मा लगेर किन झार्न पऱ्यो? तपाईँले हामीले सिमेन्टको हेरौँ न, घोराई सोनाहरू, यिनीहरू आइपिओबाट पनि घाटा हुन्छ है भन्ने त लगानीकर्तालाई यो कम्पनीहरूले बनायो नि, यो त नराम्रो नजिर बसाले नि, यो गर्नु हुन्थेन। मैले यो कुरा पहिला पनि गरेँ, धेरै मान्छेले यसमा विरोध पनि जनाउनु भयो, तर हाम्रो देशमा अझै पनि केही बिग्रिएको छैन, केही समय रोकिदिउँ न त। राम्रो कम्पनीहरू हो, उनीहरूलाई 100 रुपियाँमा आउनलाई त्यति राम्रो लाग्दैन भने ठिक छ, उहाँहरू केही समयपछि आउन सक्नुहुन्छ, अथवा बुक बिल्डिङ छ, विभिन्न माध्यमहरू छ, त्यसबाट आउन सकियो।
हो। त्यो अहिले चाहिँ हामीले यो कुरा रोकेर 100 रुपियाँमा ल्याउनुपर्छ भन्ने मेरो मान्यता रहन्छ यसमा।
हवस् त, यहाँको यो विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम बजार विमर्श यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन्ड एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न राख्न सक्नुहुनेछ भने युट्युबको कमेन्ट बक्समा पनि आफ्ना प्रश्न जिज्ञासा राख्न सक्नुहुनेछ। आजका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्ते।